सानै देखिको आफ्नो इच्छा पुरा गर्न ब्युटी पार्लर व्यवसाय रोजेकी तिलोत्तमा सीमानगरकी कमला क्षेत्री बिहानैदेखि साँझसम्म आफ्नो काममा व्यस्त हुन्छिन्।
नमस्कार, मेरो नाम कमला क्षेत्री। म तिलोत्तमा 3 सुनौलो नगरको कामना ब्युटी पार्लरको सञ्चालक।
तिलोत्तमा नगरपालिकाको मेड्पा शाखाद्वारा आयोजना गरिएको 3 महिने ब्युटी पार्लर तालिमले उहाँको इच्छा पुरा गरिदियो।
वडाको प्रतिनिधिबाट थाहा पाएर म चाहिँ यो तालिम लिन गएको हो। 3 महिना बेसिक कोर्स लिएको सुरुमा चाहिँ।
आफूले तालिम लिएपछि 2080 साउनमा दुईजना मिलेर सुरु गरेको व्यवसाय अहिले उहाँले एक्लै चलाउनुहुन्छ।
सुरु गर्दा हामीले दुईजनाले गरे पनि अहिले चाहिँ म एक्लै गरिरहेको छु।
शुद्धोदन गाउँपालिकाको हिरापुरमा जन्मेर तिलोत्तमामा विवाह गरी आउनुभएकी कमला कक्षा 12 सम्मको अध्ययन सकेर ब्युटी पार्लर व्यवसायमा लाग्नुभएको हो।
सानो लगानीबाट पनि काम गर्न सकिन्छ यहीँ बसेर। अब आजकल विदेशै जानुहुन्छ, विदेशै जानु पर्दैन, यहीँ गर्दा पनि हुन्छ।
आफ्नै पसिनाबाट सुरु भएको त्यो यात्रा केवल व्यापार थिएन, जीवनप्रतिको एउटा शपथ पनि थियो, जसले आफ्नो पहिचान आफै बनाउन खोजिरहेको थियो।
मेरो चाहिँ सानैदेखिको इच्छा थियो, अहिले चाहिँ म हाल बिहे गरेपछि अहिले मेरो इच्छा पुरा गरेँ।
सुरुवात सजिलो थिएन। उहाँलाई नयाँ ठाउँमा ग्राहकहरूको विश्वास जित्नुपर्ने थियो। उहाँले पसलमा कस्मेटिक सामान र फेन्सीका केही सामग्री थपेर सेवा विस्तार गर्नुभयो।
अब कहिलेकाहीँ पसलमा भिड पनि हुन्छ, कहिलेकाहीँ अब मान्छेहरू कुर्न पर्छ।
पसल विस्तारसँगै श्रीमान र परिवारको साथले पनि व्यापार फस्टाउन थाल्यो।
घरमा श्रीमानले नि सपोर्ट गर्नुहुन्छ, केही सामानहरू चाहिए जाम भनेपर जानुहुन्छ, ल्याइदिनु भनेपर ल्याइदिनुहुन्छ। घरको पनि सबै फ्यामिलीको सपोर्ट छ।
व्यापार चलाउन कहाँ सजिलो छ र? त्यसैले उहाँले आफ्नो टिकटक र फेसबुक मार्फत समेत ब्युटी पार्लरको प्रचार गर्न थाल्नुभयो, जसमार्फत ब्युटी पार्लर गिफ्ट र कस्मेटिक सामानहरू अनलाइन मार्फत अर्डर लिएर बिक्री समेत गर्न थाल्नुभयो।
पसल ठुलो बनाउने चाहना त कसको हुन्न र, मलाई पनि छ। अब अलि लगानी हालेर ठुलो बनाऊँ, डेकोरेसन गरौँ भन्ने चाहिँ छ चाहना।
अहिले कमलाको पसलमा करिब 3 देखि 4 लाख रुपैयाँ बराबरका सामान छन्। पसलबाट मासिक रूपमा 50,000 रुपैयाँ भन्दा बढीको कारोबार हुन थालेको छ।
दिनको 10-12 जना चाहिँ आउनुहुन्छ। यो कामबाट म चाहिँ एकदम सन्तुष्ट छु।
कमलाको कथा केवल व्यापारको सफलता मात्र होइन, नारी उद्यमशीलताको गौरव गाथा पनि हो।
चाहिँ सटरको भाडा 4000 छ। अब खर्च सर्च यताउति कटेर चाहिँ अहिलेसम्म ठिकै छ। तिर गएर खोल्ने मन छ, अझै ठुलो राम्रो गरेर प्रोफेसनलै।
आकाश छुने सपना बोकेर सानो लगानीमा पनि एउटा आत्मनिर्भरतामा अघि बढ्नुभएकी कमला लगानी बढाएर अझ राम्रो ब्युटी पार्लरको विस्तार गर्ने सोचमा हुनुहुन्छ। उहाँको जीवन हामी सबैका लागि समेत प्रेरणाको झिल्को बन्न सक्छ।